भानुभक्त मेमोरियल विद्यालयले चौथो अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता आइतबार सम्पन्न गरेको छ। गत सोमबारबाट विद्यालय परिसरमा सुरु भएको प्रतियोगितामा उपत्यकाका विभिन्न 36 विद्यालयका छात्र र छात्राले भाग लिएका थिए। त्यस्तै 4 विद्यालयका छात्राहरूको सहभागितामा विद्यालयले प्रथम नेटबल प्रतियोगिता पनि गरेको थियो। विद्यालयबीच सम्बन्ध बढाउँदै विद्यार्थीको शारीरिक र मानसिक वृद्धि विकास गर्न बास्केटबल र नेटबल प्रतियोगिता आयोजना गरिएको भानुभक्त मेमोरियल विद्यालयका प्रिन्सिपल बमबहादुर मोक्तानले जानकारी दिनुभयो।
भानुभक्त मेमोरियल विद्यालयले विभिन्न कार्यक्रम गरिरहेको मध्येमा आज यो चौथो अन्तर्विद्यालय बास्केटबल कार्यक्रम र प्रथम नेटबल प्रतियोगिता चाहिँ हामीले सम्पन्न गर्यौँ। यो हामीले विद्यालय विद्यालयबीच एउटा सहअस्तित्वको सम्बन्ध राख्न र विद्यार्थी विद्यार्थीहरू एउटा शारीरिक, मानसिक, भौतिक र अर्को मित्रभावको सम्बन्धलाई अगाडि बढाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
बास्केटबल प्रतियोगिता अन्तर्गत जुनियर छात्रतर्फ सेभ स्कुल प्रथम र ग्रिनफिल्ड नेसनल स्कुल द्वितीय, सिनियर छात्रतर्फ महामञ्जुश्री स्कुल प्रथम र सेभ स्कुल द्वितीय भएको थियो। त्यस्तै छात्रातर्फ एचएचसीए स्कुल प्रथम र सिद्धार्थ वनस्थली स्कुल द्वितीय भएको भानुभक्त मेमोरियल विद्यालयले जनाएको छ। नेटबलतर्फ भने भानुभक्त मेमोरियल विद्यालय प्रथम र मङ्गलदीप स्कुल द्वितीय भएको थियो। विद्यार्थीलाई शैक्षिक ज्ञान मात्र होइन, खेलकुदका कार्यक्रममा पनि सहभागी गराउनुपर्छ भनेर भानुभक्त विद्यालयले विगत 4 वर्षदेखि बास्केटबल प्रतियोगिता गर्दै आएको छ।
शैक्षिक क्षेत्रलाई मात्रै हामीले अगाडि बढाउने होइन कि शैक्षिक क्षेत्रको मातहतमा रहेर शारीरिक विकास, मानसिक विकास गरेर मात्र हामी शैक्षिक विकास गर्न, एकाडेमिक इम्प्रुभमेन्ट गर्न सक्छौँ भनेर चाहिँ हामीले यो प्रोग्राम गरे र विद्यार्थीको सर्व अलराउन्ड डेभलपमेन्टको लागि सबै कुरा चाहिन्छ, शारीरिक विकास, मानसिक विकास, शैक्षिक विकास, अनि पछि मात्र त्यो विद्यार्थीहरू एउटा सक्षम नागरिक बन्न सक्छ भन्ने उद्देश्यबाट हामीले गरेका हौँ।
प्रतियोगितामा विजयी हुने टिमलाई भानुभक्त मेमोरियल विद्यालयले मेडल, ट्रफी तथा प्रमाणपत्र वितरण गरेको थियो।